नमस्कार दर्शकवृन्द, समसामयिक राजनैतिक घटनाक्रमको बारेमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ कृष्ण सेढाई। कृष्णजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो नेपाली राजनीतिमा जब बालेन शाहको उदय भयो, नेपाली जनताले निकै नै आशा र भरोसाका साथ बालेन शाहलाई हेरेको देखिन्छ। बालेन शाहले पनि निकै नै रचनात्मक कार्यहरू गर्दै उनी अघि बढेको आम मानिसले महसुस गरेका छन्। यो पछिल्लो समय जुन बालेन शाहले जे जस्ता गतिविधिहरू गरिरहेका छन्, जे जस्ता कामहरू महानगरपालिकामा गरिरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि यस्तो छ, उहाँ बालेनजीले जुन काम गर्नुभएको छ उहाँको निर्भीकता असाध्यै स्वागतयोग्य छ र उहाँले हिजोका जुन पार्टीहरू बदनाम भइसकेका छन् यस्तो अवस्थामा उहाँ एउटा आशाको किरणको रूपमा प्रस्तुत हुनुभएको छ। त्यो भएको हुनाले त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तर साथसाथै एउटा कुराहरू के रहन्छ भने उहाँ चाहिँ पोलिटिकल्ली स्पष्ट रूपमा आइसक्नु भएको छैन। उहाँले यो वर्तमान संविधानलाई कसरी हेर्नुहुन्छ, उहाँको चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र र संहितालाई कसरी हेर्नुहुन्छ, यो संविधानप्रतिको उहाँको दृष्टिकोण के हो?
यो राजनीतिक पाटोको विषयमा म अहिले आउँला होइन।
हजुर।
मैले बालेन शाहको राजनीतिक लाइनको विषयमा पनि होइन, जस्तो उनी राजनीतिक दल खोल्दैछन् भन्ने हल्लाखल्ला पनि छ, यस विषयमा म पछि आउँछु नै। मैले हजुरबाट यो जान्न खोजेँ कि अहिले जुन न्यु रोडमा जुन पैदल यात्रीहरूको लागि बाटो फराकिलो बनाउने कुराहरू गरिरहेका छन् होइन, अरू थुप्रै यस्ता कामहरू गरिरहेका छन्, जस्तो आजै मात्र समाचार आएको छ कि छात्रवृत्तिको विषयमा, शिक्षाको विषयमा होइन, यो बालेन शाहले जुन कामहरू गरिरहेका छन् नि, कामहरूबाट चाहिँ जनताहरू असाध्यै प्रभावित भएको देखिन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? बालेन शाहले जुन कामहरू गरिरहेका छन् महानगरपालिकामा, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? जस्तो बाटो चौडा बनाउने कुराहरू, पैदल यात्रीको बाटोहरू फराकिलो बनाउने कुराहरू, पार्किङको कुराहरू, मैले चाहिँ त्यो चाहिँ जान्न खोजेँ हजुरबाट।
होइन, उहाँले यस्तो छ कि जुन जहाँ चाहिँ उहाँले बाटोलाई अलिकति सानो बनाए पनि फुटपाथलाई बढाएर त्यो चाहिँ हेरिटेज त्यो साइटहरू छन्, त्यहाँ सारा मानिसहरू आएर हेर्ने ठाउँ हो हनुमान ढोका भनेको सम्पदा क्षेत्र।
सम्पदा क्षेत्र नै हो नि त्यो त।
त्यो क्षेत्र भएको हुनाले उहाँले त्यो पहल जुन गर्नुभएको छ र उहाँलाई अब्सट्याकलहरू पनि आइरहेछन्, केन्द्रीय स्तरमा पनि आएछन्, अरू पार्टीका चाहिँ अरू कार्यकर्ताहरूले पनि उहाँलाई अवरोध गरिरहेछन्, तैपनि उहाँले त्यो प्रयास गरिरहनु भएको छ। त्यो भने धेरै राम्रो कुरा हो। उहाँले संस्कृतिको रक्षाको लागि अथवा जगेर्नाको लागि प्रयास गरे जस्तो हामीले देख्छौँ, त्यसले त्यो त स्वागतयोग्य नै छ। तर पनि त्यो
जस्तो अब मठ मन्दिरहरू बनाउने अनि त्यसपछि गएर जुन हराएका मूर्तिहरू पनि खोज्ने कुराहरू, अब बालेन शाह आफैमा पनि जुन धार्मिक चेत अथवा धार्मिक सांस्कृतिक पाटो चाहिँ बालेन शाहको राम्रो छ भनेर पनि मान्छेहरू भनिरहेका छन्। यस हिसाबले गर्दाखेरि बालेन शाह चाहिँ अब काठमाडौँको धर्म संस्कृति संरक्षणमा पनि चाहिँ उनी स्पष्ट छन् भन्ने त्यस्तो केही लाग्छ?
होइन, पक्कै पनि। किन भन्दाखेरि जस्तो कुनै पनि देशको धर्म संस्कृति परम्परा भनेको त्यो देशको खास चाहिँ सम्पत्ति भनेको त्यो हो र त्यसलाई हामीले कति समयदेखि छोडिरहेछौँ। हिजोका दिनहरूमा पार्टीहरूले त्यसलाई छेदविच्छेद गर्ने काम गरिरहेछन्। धर्म संस्कृति
प्रयासहरू भइरहेका छन्।
परम्पराप्रति असाध्यै ठुलो एट्याक भइरहेको अवस्थामा उहाँले जुन जगेर्ना गर्ने प्रयास गर्नुभएको छ त्यसलाई एउटा रेनासा, एउटा पुनर्जागरणको रूपमा पनि हामीले लिनुपर्छ र यसलाई स्वागतयोग्य कदम मान्नुपर्छ। साथसाथै अब उहाँले चाहिँ अब्सट्याकल पनि खेप्नु भएको छ, खेप्दा खेप्दै पनि उहाँले जुन प्रयत्न गरिरहनु भएको छ त्यसलाई चाहिँ राम्रै रूपमा लिएको छु मैले।
मैले यसैमा हजुरलाई के जोड्न चाहेँ भने स्थानीयहरू पनि बालेन शाहबाट खुसी नै देखिन्छन्। देशैभरि बालेन शाहको क्रेज त एउटा राम्रो छँदैछ नै होइन, तर के राजनीतिक दलहरूले चाहिँ बालेन शाहलाई एउटा आफ्नो प्रतिस्पर्धी अथवा चाहिँ बालेन शाहबाट आफ्नो राजनीतिक भविष्य अब सकिने अथवा चाहिँ असुरक्षित भएको जस्तो महसुस गरेर राजनीतिक दलहरूले बालेन शाहप्रति जुन आक्षेपहरू लाउने, उसलाई चाहिँ असफल बनाउने प्रयासहरू त्यस्तो गरेको जस्तो त्यस्तो के बुझिन्छ?
त्यो त एकदम अवश्य पनि तपाईँले भनेका कुराहरू आरोप त्यस्तै त्यही बाटोतिर देखिन्छ। किन भन्दाखेरि उहाँ एकाएक एउटा स्वतन्त्र रूपमा उठेर काठमाडौँ जस्तो ठाउँमा मेयर, महानगरपालिकाको मेयरको रूपमा उहाँ प्रस्तुत जितेर आउनुभयो। जितिसकेपछि राजनीतिक पार्टीहरूलाई एउटा के हुन्छ भने यो साँच्चै ठुलो कम्पिटिटरको रूपमा आयो कि भन्ने त उहाँहरूले पक्कै ठान्नु भएको छ। र राजनीतिक पार्टीहरू विगत लामो समयदेखि बदनाम पनि छन्, बदनाम साथसाथै के छ भने भ्रष्ट पनि छन्। हरेक हिसाब किताबले जनतामा जुन आक्रोश देखिएको थियो उहाँले एउटा चाहिँ आशाको किरण, आशाको दियो बाल्ने प्रयास चाहिँ गर्नुभएको छ। तर त्यसको लागि चाहिँ केही केही कुराहरू जस्तो हामीबाट हामीले कुराकानी गर्दाखेरिमा पनि केही मान्छेहरूले भन्छन् कि बालेन शाहमा धेरै पोटेन्सियल छ, उहाँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, तर केही केही कुरो जस्तो उहाँमा चाहिँ अलि असंयमपन, संयमता अलि भएन कि, अथवा अलिकति यो कसैलाई पनि क्रिटिसाइज गर्दाखेरिमा, कोही कसैको विरोध गर्दाखेरिमा पनि अलिकति त्यसलाई एउटा संयमित रूपमा, एउटा राजनीतिक नेताको रूपमा प्रस्तुत भइदिए हुन्थ्यो भन्ने किसिमको कुराहरू पनि हामीसँगको कुराकानीमा केही सुनिन्छ।
जस्तो उहाँको हो सामाजिक सञ्जालमा पनि
त्यो मर्यादित होस्, उहाँको क्रिटिसाइजहरू पनि अत्यन्त मर्यादित र शालीन होस्। तर क्रिटिसाइज मर्यादित र शालीन भए पनि त गर्न सकिन्छ नि त। तर त्यो प्रकारको अलिकति उहाँमा अभाव देखिएको हो कि जस्तो लाग्छ। हुनसक्छ उहाँका सहयोगीहरू, उहाँको सल्लाहकारहरूमा पनि त्यो चाहिँ बुद्धि पुगेन कि अथवा त्यो चाहिँ सघाउन सक्नु भएन कि भन्ने पनि लाग्छ। तर त्यो बाटोतिर उहाँले हेर्नुभयो भने यदि उहाँका भनाइहरू, विचारहरू असाध्यै मर्यादित र शालीन भइदिए, उहाँले चाहिँ आफूलाई एउटा राजनीतिक रूपमा स्थापित गर्नको लागि अलि सिस्टमेटिकली अगाडि बढ्नुभयो भने उहाँको भविष्य चाहिँ उज्जवल देखिन्छ।
जस्तो व्यवस्था होइन हामी अवस्था बदलौँ भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टी आयो, अब त्यसको त अहिले विभिन्न काण्डहरू पनि बाहिर निस्किसकेका छन् होइन, तिनीहरूको विषयमा त हामी चर्चा नगरौँ। तर बालेन शाहले पनि यही व्यवस्था ठिक छ, यही संविधान ठिक छ भनेर व्यवस्था होइन अवस्था बदलौँ भनेर यदि भोलिको दिनमा राजनीतिक दल खोलेको अवस्थामा फेरि बालेनको भविष्य कस्तो हुने सम्भावना देख्नुहुन्छ? अथवा बालेन शाहले संविधानमा भएका केही प्रावधानहरू परिवर्तनसहित व्यवस्थाकै विषयमा पनि केही सोचेर अगाडि बढ्दा राम्रो कि अथवा राजनीतिक दल चाहिँ खोजेर यही सिस्टमभित्र जाँदा राम्रो, के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, त्यही त जुन हामीले नेपालीहरूले के खोजेको हो भने हिजोका राजनीतिक पार्टीहरूले अवलम्बन गरेको विचार पनि सुइटेबल भएन नेपालको सवालमा, र राजनीतिक पार्टीहरूले एउटा सुशासन पनि चलाउन सकेनन्, उनीहरू भ्रष्ट बने र उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई पक्षपोषण गर्ने र सेटलमेन्ट गर्ने बाहेक उनीहरूको कामहरू नदेखिएको हुनाले नयाँ प्रकारको परिवर्तन र नयाँ चासो चाहिँ जनताहरूले राखेका हुन्। रासपाबाट एक प्रकारको आशा गरेका थिए, तर रासपामा त्यो देखिएन। उनीहरू रासपाका नेताहरू के भए त भन्दा एक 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 गरेर उनीहरू भ्रष्टाचारको दलदलमा मुछिँदै गए। त्यो मुछेको कारणले उनीहरू र हिजोको पार्टीहरूमा कुनै पनि फरक अथवा भिन्नता देख्न सकेनन्। त्यो कारणले रासपाको चाहिँ अवस्था त अब अहिले चर्चा गर्न लायक देखिँदैन।
जस्तो उहाँकै पूर्व महामन्त्री भनौँ, अब अहिले त पार्टीबाट निष्कासित भइसक्नु भएको छ, यदि यही अवस्थामा रासोपा 84मा अथवा जुनसुकै समयमा यदि निर्वाचनमा जाने हो भने राष्ट्रिय दल पनि हुँदैन त भनिसकेको छ। यस हिसाबले त रासोपा त अब चर्चाको विषय नै बनेन नि होइन र?
बिल्कुल बिल्कुल रासपाको चर्चा अहिले यहाँ सान्दर्भिक पनि छैन। जहाँसम्म बालेनको सवाल छ, उहाँले यदि आफूलाई राजनीतिक रूपमा भोलि म अगाडि जान्छु र यो मुलुक मैले लिड गर्नुपर्छ र म प्रधानमन्त्री बन्नुपर्छ अथवा मैले यस्तो किसिमको कुराहरू गर्न सक्छु, म चाहिँ यो देशलाई बदल्ने मसँग भिजन छ, यो किसिमका प्लानहरू छन् भन्ने किसिमको उहाँलाई छ भने उहाँले सिस्टमेटिकल्ली के गर्नु पर्यो भन्दा पार्टी बनाएर आउनु पर्यो। र अहिलेको चाहिँ संविधानले जुन व्यवस्था गरेको छ यो व्यवस्था अनुसार त नेपालको भलो हुने अवस्थै छैन। त्यसले गर्दा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जुन कुराहरू हामीले पहिला पनि कुरा उठाउन खोजेका थियौँ मैले, र यहाँले चाहिँ त्यो अरू पछि आउँछु भन्नुभयो, त्यो विषयहरूमा स्पष्ट नभइकन यसलाई नबदलिकन यी कुराहरूलाई क्यान्सल गरेर छुट्टै प्रकारको नेपालको सन्दर्भमा नेपालको वर्तमान अवस्था के छ अथवा नेपाल कुन जगमा अडिया छ त्यो कुराहरूलाई विचार गरेर त्यो प्रकारका यो चाहिँ अवस्थालाई यो त्यही प्रकारको विचार बनाएर उहाँ अगाडि आउन सक्नुभयो भने चाहिँ उहाँको भविष्य उज्जवल छ। र त्यसको लागि उहाँले एक्लै होइन, एक्लै त केही पनि गर्न सकिन्न, पार्टी बनाएर आउन सक्नु पर्यो। पार्टीको चाहिँ हिसाब किताबले उहाँले पार्टी फर्म गर्न पनि ढिलो भइरहेछ, चाँडैभन्दा चाँडै उहाँले पार्टी फर्म गर्नुभयो भने
तर उहाँले चाहिँ व्यवस्थासहित अवस्था बदलाउँ भनेर नै आउनु पर्यो, संविधानको विषयमा पनि परिमार्जनको कुरा लिएर आउनु पर्यो। र यो जुन तपाईँले अघि सङ्केत पनि गर्नुभयो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयहरू, यसमा बालेन शाहले फरक मत राखेर आउँदा राम्रो देख्नुहुन्छ?
बिल्कुल बिल्कुल उहाँले चाहिँ आफ्नो स्पष्ट धारणा राख्नु पर्यो र जनताको जुन अपेक्षा छ उहाँसँग त्यसलाई फुलफिल गर्नको लागि यो सिस्टमबाट अगाडि बढ्न सकिन्न, यो सिस्टमलाई परिमार्जन गर्नुपर्छ र धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयतालाई हटाएर छुट्टै प्रकारको सिस्टम हामी ल्याउँछौँ भनेर उहाँले जनतालाई गोलबन्द गर्ने प्रकारले एउटा पार्टी फर्म गरेर आउनुपर्छ। यदि त्यसो गर्नुभयो भने उहाँको भविष्य उज्जवल छ।
जस्तो अहिले यो त अब राजनीतिक तपाईँले जुन कुरा गर्नुभयो बालेन शाहले राजनीतिक दल खोल्नुपर्छ र अहिले जुन व्यवस्था जबरजस्ती नेपाली जनतामाथि थोपरिएका केही चाहिँ खराब त्यस्ता धाराहरू छन् अथवा सिस्टमै भनौँ, त्यस विषयमा पनि बालेन शाह स्पष्ट भएर आउनुपर्छ भनिहाल्नुभयो। तर अब बालेन शाहले अझै पनि त काठमाडौँमा शासन गर्नुपर्ने त 3 वर्ष छ होइन, त्यो 3 वर्षको अवधिमा बालेन शाहले कस्ता कस्ता कामहरू गरे भने चाहिँ उनलाई थप सफल बनाउन सकिएला अथवा बन्न सक्ला नि त? बालेन शाहले कस्ता योजनाहरू ल्याएर काठमाडौँमा काम गर्नु पर्ला जस्तो देखिन्छ?
होइन, उहाँले कस्तो भन्दाखेरि क्रिएसन गर्नु पर्यो, सृजनशील कामहरू गर्नु पर्यो, जनतालाई आशावादी बनाउनु पर्यो। उहाँ त आफैमा एउटा सिभिल इन्जिनियर भएको कारणले उहाँले हिजोका दिनहरूमा यहाँका विकृतिहरूलाई पन्छाउनको लागि जुन यहाँ चाहिँ बालेन शाहले धेरै तोडफोड गरे, सारा भत्काउने काम मात्रै गरेका छन् भन्ने भएको छ भने अबको दिनमा के गर्नु पर्यो उहाँहरूले भने भोलि यो प्रकारको सृजनशील काम हामी गर्छौँ, हामीसँग यो यो योजनाहरू छ भनेर उहाँहरूले योजनासहित चाहिँ आफ्नो पार्टी बनाएर प्रस्तुत हुनु पर्यो।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।